आदरणीय दर्शकवृन्द नमस्कार। समसामयिक विषयमा केन्द्रित कार्यक्रम जिज्ञासामा म सन्तोष न्यौपाने यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। भदौ 23-24 को घटना, त्यसपछि विकसित पछिल्ला राजनीतिक घटनाक्रमहरू र सँगसँगै फागुन 21 को प्रतिनिधि सभाको निर्वाचनको सेरोफेरोमा आज हामीले दुईजना विशेष अतिथिलाई स्टुडियोमा निम्ताएका छौँ। एकजना हुनुहुन्छ पूर्व मुख्यमन्त्री एमाले नेत्री अष्टलक्ष्मी शाक्य, त्यसै गरी हामीसँग नेपाली कङ्ग्रेसका नेता पूर्व मन्त्री भीमसेन दास प्रधान स्टुडियोमा हुनुहुन्छ। खास गरी फागुन 21 को इलेक्सनलाई मध्यनजर गर्ने हो भने निर्वाचन आयोग, सरकार सबै त्यसको तयारीमा जुटिसकेको अवस्था एकातिर छ। अर्कोतिर समानुपातिकको बन्द सूचीमा राखिएका नामहरूको बारेमा पनि विभिन्न खालका टीका टिप्पणीहरू आइरहेको छ। पुरानै स्थिति दोहोरियो अर्थात् पुराना दलहरूले जस्तो ट्रेनहरू गरेका थिए नयाँ दलहरूले पनि त्यही ट्रेनमा अगाडि बढे भन्ने टिप्पणी पनि आइरहेको छ। समग्रतामा यो चुनावको विषयमा नै हामी केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हाम्रो अतिथिहरू स्टुडियोमा हुनुहुन्छ, उहाँहरू दुवैजनालाई पहिला हामी कार्यक्रममा स्वागत गरौँ। यहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद।
धन्यवाद।
सबभन्दा पहिला यहाँलाई पार्टीकी नेतृ पुरानो नेता हुनुहुन्छ तपाईँ नेकपा एमालेको, त्यसै गरी पूर्व मुख्यमन्त्री पनि भइसक्नु भएको। पार्टीभित्र अहिले रूपान्तरण, हस्तान्तरण, त्यसैपछि परिवर्तनको संवादको रूपमा चाहिँ धेरै इस्युहरू आइरहेका छन् र तपाईँले अहिले नेकपा एमालेको गएको महाधिवेशनमा उम्मेदवार दिनु भएन र म कुनै पनि पदमा रहन्न भन्नुभयो र सँगसँगै त्यो ट्रेन तपाईँले गरिसकेपछि केही धेरै त छैन, 3, 4, 5 जना नेताहरूले त्यो ट्रेनलाई पन्छ्याउनु भयो। त यद्यपि सबैजनाले त्यो गर्नुभएको छैन, अझै पनि पार्टीमा सधैँ इलेक्सन लड्ने, पार्टीको भाइटल पदमा लडिराख्ने, संसदीय चुनावमा पनि लडिराख्ने, समानुपातिमा पनि बसिराख्ने ट्रेनहरू भइरहेको छ। तपाईँले एउटा उदाहरण दिनुभयो होइन, यसलाई कसरी तपाईँले चाहिँ आत्मसात गर्नुभयो अथवा के फिल लागेर चाहिँ तपाईँले चाहिँ पार्टीमा कुनै पनि पदमा लड्दिनँ भन्नुभयो अथवा रहन्न भन्नुभयो?
मैले सचिवालयको बैठकमा महाधिवेशनको क्रममा सचिवालयको बैठक भएको थियो। त्योभन्दा अगाडि पनि मैले 70 वर्ष पुग्दाखेरि नै अब लामो समय एकैजना व्यक्तिले एउटै पदमा किन बसिराख्नु पर्यो र हामीले क्रमशः 70 वर्षहरू भएकाहरू सबैले छोड्नु राम्रो हुन्छ र दोस्रो पुस्ता पनि 60-65 वर्ष भइसक्यो। त्यसो भएको हुनाले उहाँहरूको क्षमता, उहाँहरूको योग्यता, उहाँहरूको निरन्तरता छ, उहाँलाई विश्वास गर्नुपर्छ भनेर मैले 70 वर्ष पुग्दाखेरि नै चाहिँ यो कुरा उठाएको थिएँ। अहिले म 72 वर्ष पुगेँ। त्यसो भएको हुनाले यसपालि त अब कुनै पनि हालतमा बस्दिनँ भनेर चाहिँ मैले बैठकमै चाहिँ नि अब मलाई भोट हाल्नु पर्दैन, म कुनै पदमा पनि उठ्दिनँ भनेर भने। युवराज गेवालले पनि त्यसै भन्नुभयो, म पनि बिदा लिँदैछु, अब मलाई चाहिँ तपाईँहरूले भोट हाल्नु पर्दैन भन्नुभयो। त्यसरी हामीले दुईजनाले सरक्कै चाहिँ बिदा लियौँ, कुनै पदमा पनि हामीले उम्मेदवार दिएनौँ। त्यस्तै गरिकन हाम्रो केशव बडाल, उहाँले पनि चाहिँ केशव बडाल कौनले पनि अब म पनि अब कुनै पनि पदमा बस्दिनँ भनेर उहाँले पनि बोल्नुभयो, उहाँले पनि बिदा लिनुभयो होइन। अब त्यसरी चाहिँ नि हामीले लियौँ। क्रमशः पछि त अब को कोले होइन लिनुभयो, त्यो आफ्नै ठाउँमा छ। मलाई के लागेको भन्दाखेरि म सुरुदेखि नै लागिरहँदाखेरि म त्यागको राजनीतिबाट सुरुवात गरेको मान्छे होइन। हिजो निरङ्कुश पञ्चायत काल थियो, भूमिगत हुनुपर्थ्यो होइन, र पदमा लागिरहँदाखेरि आन्दोलनमा लागिरहँदाखेरि बलिदान बाहेक, त्याग बाहेक र जेल नेल बाहेक अरू कुराहरू केही हुँदैन थियो। अब अहिलेको जस्तो सांसद होला, मन्त्री होला, पद पाउला होइन, अब ठुलै नेता होला, यस्तो खालको कुराहरू सोच्ने कुरा पनि थिएन नि त। त्यसले गर्दाखेरि चाहिँ नि निरङ्कुश पञ्चायत व्यवस्था अन्त्य गर्नुपर्छ र हामी रैती भएर बाँच्नु हुँदैन, हामी नागरिक भएर बाँच्नुपर्छ। त्यसो भएको हुनाले प्रजातन्त्र चाहिन्छ, त्यो बेला प्रजातन्त्र भन्थ्यो, लोकतन्त्र चाहिन्छ भनेर म सबै कुराहरू छोडेर हिँडेको मान्छे होइन। अब परिवारलाई नै छोडेको भन्नु पर्यो नि त होइन।
विद्रोह गर्नुभएको परिवारलाई।
विद्रोह अब मलाई थुनेर राखेको थियो होइन। अनि मैले चाहिँ नि अब यसरी बस्नु हुँदैन भनेर दुई पन्नाको चिठी छोडेर अनि बुवाको सिरानीमा हालिदेऊ भनेर छोरीलाई, कान्छी बहिनीलाई भनेर मैले चाहिँ नि छोडेको। र सम्पन्नता भएको परिवार हो र बिहेको योजना बनाएको थियो होइन। तर मैले पढाइ पनि छोड्नु पर्यो, त्यसपछि परिवार पनि छोडेँ, आमा बाबुकोलाई छोडेँ होइन, सबै कुरा छोडेँ। ल लागिरहँदाखेरि मैले बिहा पछाडि पनि केटाकेटीलाई पनि छोडेर हिँडेको। त्यसरी एउटा भनौँ न निरन्तर लाग्दाखेरि अब जेल नेल पनि अलिअलि भोगियो पनि होइन।
त्यो ढङ्गको एउटा
एउटा उदाहरण पनि राख्नुभयो, मुख्यमन्त्री हुनुभयो महिला।
पछि चाहिँ नि अब पछि मुख्यमन्त्री हुला भनेर मैले पार्टीमा कुरा प्रष्टै राखेको थिएँ। संसद सङ्घीयता आइसकेपछि अब सङ्घीय कसरी चलाउने, प्रदेश कसरी चलाउने हाम्रो अनुभव त थिएन। सङ्घीय लोकतान्त्रिक गणतन्त्र त पहिलोचोटि आएको, त्यसो भएको हुनाले हामी दोस्रो पुस्ता, अब ठुला नेताहरूभन्दा पनि दोस्रो चाहिँ जानुपर्छ है। सङ्घीयतालाई पहिलो चाहिँ अनुभव हामीले गर्नुपर्छ र पहिलो कसरी व्यवस्थापन गर्ने, त्यहाँ कानुन निर्माणको कुरा छ, संरचना निर्माणको कुरा छ होइन। अब संविधान अन्तर्गतै चाहिँ नि तिनवटा सरकार जोड्नुपर्ने कुराहरू छन्, धेरै कुराहरू छन् नि त। त्यसैले हामी जानुपर्छ भनेर पार्टीमै बगाइदा स्थायी कमिटीको बैठकमा मैले कुरा राखेँ। राखिसकेपछि म पनि जान्छु अनि तपाईँहरू पनि जानुपर्छ भनेर मैले शङ्कर पोखरेल महासचिव त्यो बेला होइन, शङ्कर पोखरेललाई भने, भीमा आचार्यको कुरा आयो होइन, लगायत चाहिँ हामीले
भनेपछि तपाईँले यो महाधिवेशनमा गएको महाधिवेशनमा मात्रै निर्णय लिनुभएको होइन कि कुनै पनि पदमा अगाडि नै गर्नुभयो?
होइन पहिल्यैदेखि नै।
किनकि अब यहाँ हार जितको पनि सम्भावनाहरू देखेर अथवा हारिन्छ हराइन्छ भनेर त होइन।
ए त्यसमा त म त अब किन पछाडि हट्नु पर्यो र, किन योभन्दा अगाडिको महाधिवेशनमा सर्वाधिक मत ल्याएको मैले होइन। त्यसो भएको हुनाले मलाई त्यो कुराहरू होइन, खालि चाहिँ अब निरन्तरता दिन आवश्यक छैन। हिजो हामी लागिरहँदाखेरि नयाँ युवा पुस्ता नै त्यति भएको थिएन, आउनुभएको थिएन। हामी जसरी तसरी जसरी भए पनि लाग्नु पर्थ्यो। अहिले त अब दोस्रो पुस्ता, तेस्रो पुस्ता, चौथो पुस्तासम्म पनि चेतना जागृत भएर आइसकेको अवस्था छ नेपालको राजनीतिमा।
पुस्तासम्म त आइसक्यो नि त।
त्यसो भएको हुनाले सबै कुरा हामीले थामिराख्नुपर्छ भन्ने लाग्दैन, युवा पुस्तालाई विश्वास गर्नुपर्छ भन्ने कुरा।
भीमसेन सर, अब पार्टीभित्रको पुस्तान्तरण, हस्तान्तरण, रूपान्तरणको विभिन्न शब्दहरू उच्चारण गर्दाखेरि धेरै शब्दहरू छन् होइन। यद्यपि जस्तो अष्टलक्ष्मी शाक्यज्यूको भनाइ उहाँले चाहिँ सुरुमै स्थायी कमिटी बैठकमै म चाहिँ अब पार्टीमा कुनै पदमा बस्दिनँ भनेर उहाँले एउटा त्याग तपस्या गरेर चाहिँ अहिले कुनै पनि पदमा बस्दिनँ भनेर बस्नु भएको छैन। यद्यपि उहाँलाई त्यो पार्टीको माया होला। सँगसँगै यहाँलाई पनि के भने हुन त यहाँलाई अरू साथीभाइहरूले प्रेसर गरे होला नि, त्यो अर्कै पार्ट होला, तर तपाईँले पनि कुनै बेला चाहिँ म अब अर्को इलेक्सनमा लड्दिनँ भन्दा भन्दै पनि नेपाली काङ्ग्रेसको तपाईँ पाएको नेता पनि हुनुहुन्छ, प्रोफेसर पनि हुनुहुन्छ, तपाईँले अघिल्लो पटक नै भन्नुभएको थियो कि म नेक्स्ट इलेक्सन लड्दिनँ भनेर। यद्यपि अहिलेको उसमा तपाईँ समानुपातिक कोटामा तपाईँको नाम देखिएको छ, यसलाई अलिकति प्रश्न पारिदिनु न।
अब उहाँले भने जस्तै होइन, मैले पनि वास्तवमा पार्टीलाई अलिकति व्यवस्थित गर्नलाई यो विधानमै संशोधन हुनुपर्छ। विधान र संविधानमा संशोधन नगरिकन यो मान्छेले चाहिँ नि जीवनको उत्तरार्ध आरघात नपुगेसम्म त्यो सत्तामा आसीन भइरहेको नै हामीले ट्रेन्ड देखेँ। त्यो काङ्ग्रेसमा पनि छ, त्यो एमालेमा पनि छ र अहिले उसमा पनि छ है पार्टीमा। र मैले पहिलोपटक चाहिँ नि सुशीललाई बित्नुभन्दा एक दिन अगाडि मेरो अधिवेशन थियो काठमाडौँ जिल्लाको, म जिल्ला सभापति थिएँ 37 सालमा। अनि मैले त्यहाँ अधिवेशनमा चाहिँ नि संविधान हामीले जारी पनि गरेको थियो। त्यो संविधानको सबै कपी छापेर दिएँ सबै पार्टीका साथीहरूलाई होइन। अनि अचानक चाहिँ नि सुशीललाई त्यो बिराम भयो, मेरो प्रमुख अतिथि उहाँ नै हुनुहुन्थ्यो। अनि पछि मैले शेरबहादुर दाईलाई बोलाएँ, अनि सुशील दाई त बिराम हुनुहुन्छ, तपाईँ आइदिनु पर्यो मेरो अधिवेशनमा भनेपछि उहाँ आइदिनु भयो। र त्यो अधिवेशनमा म बिचमा थिएँ, शेरबहादुर दाई उता थियो सभापति होइन, उहाँ चाहिँ वरिष्ठ नेता थियो, यता थियो नरराजा थियो। मैले त्यहाँ के भने भने यो विधानमा संशोधन हुनु पर्यो। दुई पटक प्रधानमन्त्री बन्ने, पार्टी सर बन्ने, अनि 70 वर्षपछि त्यो कुनै पनि इलेक्सन चाहिँ लड्नु हुँदैन।
कुनै पनि पदमा नबस्ने, कुनै पनि इलेक्सन नबस्ने।
त्यसले चाहिँ स्वास्थ्यलाई पनि हानि गर्छ, उसको फिजिकली पनि दिँदैन, उसलाई रिटायर्डेड हुन्छ, उसको मेन्टल रिटायर्डेड पनि भइसकेको हुन्छ होइन। डिजिज प्रोसेस पनि सुरु भइसक्यो, सम्झने क्यापासिटी हुन्छ। जस्तो हामी नाम मनमा आउँछ मुखमा आउँदैन कि, त्यो गणेश मानले भएछ, यो गएपछि त्यो कृष्णले भएछ। त्यस्तो अवस्थामा चाहिँ नि एक्टिभ पोलिटिक्समा चाहिँ नि जानु हुँदैन, कुनै पनि चुनावमा लड्नु हुँदैन। बरु उहाँहरू मनोजमा जानुहोस्, समान पार्टीमा जानुहोस्, जहाँ स्ट्रेसफुल लाइफ हुँदैन होइन, जहाँ चुनावमा दौड गर्नु पर्दैन। अब चढ्नुपर्छ पहाडका पहाड, अब काठमाडौँ हामीले सहिलो छ, जिल्ला जिल्लामा त एक दुई दिन हिँडेर चाहिँ एउटा चाहिँ घर पुग्नुपर्ने अवस्था छ त्यहाँ भोटर्स कहाँ होइन, महिनौ महिनौ हिँड्नुपर्ने होइन। अब त्यो 75 वर्ष न्यायको होइन मान्छे कसरी हिँड्छ त्यो। र मलाई फेरि कहाँ घटना घट्यो त्यो मैले ठ्याक्कै उदाहरण दिएँ, मनमोहन अधिकारी चुनावमै बितेको होइन। अब उहाँको वर्ष 75 वर्ष पुगिसक्यो कति, अब हिँड्दा हिँड्दा अब पेन भयो, हार्ट एट्याक भयो, के भयो होइन, उहाँ चाहिँ अनि म पनि त्यसै मनमोहनजीले पनि वास्तवमा अब कार्यक्रमले त हामीले दौडाउँछ नि, ल नेता जानुपर्छ जानुपर्छ, त्यहाँ एउटा कार्यक्रम छ त्यहाँ, त्यो भन्नु भएन म बिरामी छु भनेर, म सक्दैन भन्नु पर्ने, कमान्डर चुनाव हो भनेपछि त्यस्तो अवस्था आउन सक्छ सम्भावनाले मैले चाहिँ त्यो 70 वर्ष रिटायरमेन्ट राख्नुपर्छ। त्यो भनेपछि हाम्रो पार्टीमा दुईपल्ट निर्णयपछि भयो सभापतिमा, तर 70 वर्ष काम, तर उहाँले त 70 वर्ष कामै गरेको। पछि फेरि अब पार्टी
भनेपछि विधानमा संशोधन नभएको अथवा संविधानमा नै स्पष्ट रूपमा नलेखिएको कारणले गर्दाखेरि तपाईँ अहिले समानुपातिकमा बस्न बाध्य हुनुभयो।
मैले त्यो बेला त्यो 70 वर्षपछि अब 70 वर्षमा चुनाव लड्ने 75 वर्षमा हान्छ नि, 5 वर्ष खान्छ नि उसले, अर्को 75मा के लड्ने? 70 वर्ष चाहिँ म्याक्सिमम् त्यो एज हो कि चुनाव लड्नलाई चाहिँ नि होइन। उसले 5 वर्ष खाँदाखेरि त 75 पुग्छ, अन्त 75मा फेरि 76 लड्ने, त्यसले चाहिँ नि स्वास्थ्यलाई हानिकारक हुन्छ। यो चाहिँ नि वास्तवमा सबैलाई एउटै समान दृष्टिकोण ल्याउने हो, त्यो विधानमै संशोधन हो, अनि मान्छे रोकिन्छ। उसले पनि पाएन, मैले पनि पाएन, न पार्टीमा कम्पिटिसन भइरहेको हुन्छ। अहिले तपाईँले मलाई भन्नु, मलाई यसपालि म चुनाव लड्दिनँ भने म पहिले नै भने नेक्स्ट टाइम म चुनाव लड्दिनँ सपोज भने पार्टी सभापति भने यसपालि तपाईँले पायो भने मैले पाउने, एकअर्का सहयोग गर्ने, दुइटैको नाम सिफारिस भएछ भनेर चुनावमा जाँदाखेरि वास्तवमा मैले सहयोग पाएन टिकट नपाउने साथीहरूबाट चाहिँ होइन, नपाएपछि आफ्नै पार्टीको साथीले घाट गर्यो होइन। अब चाहिँ त्यो माओवादी एमाले मिलेर त मैले जितेर आएको त्यो ठाउँमा होइन। अब उनीहरू चाहिँ नि होइन माओवादी हामीसँग मिल्न आउँदा म हारेको फेरि हेर्नुहोस् त होइन। भनेपछि यो चाहिँ हुँदो रहेछ। त्यसैले चाहिँ नि त्यो 70 वर्षपछि मैले चाहिँ भनेकै थिएँ त्यहाँ बेला पनि होइन, म कुनै पनि चुनाव लड्दिनँ भनेर, नेक्स्ट टाइम तपाईँ लड्ने हो भनेर। यसपालि चाहिँ नि अब मलाई धेरै नेताले गाली गर्यो कि तपाईँ काठमाडौँको नेता भएर होइन त्यत्रो एक्टिभ पोलिटिक्स अझै पनि हुनुहुन्छ, हरेक ठाउँमा पुग्नुहुन्छ, हरेक ठाउँमा जानुहुन्छ होइन, सबै काम गर्नुहुन्छ, तपाईँ किन प्रत्यक्ष चुनावमा तपाईँ नलडेको भन्यो होइन। धेरै नेताले भन्यो, गाली नै गर्यो मलाई। अनि मैले के भने अब प्रत्यक्ष अब पुस्तान्तरण गर्ने हो, म 4 पल्ट चुनाव लडेको त्यो ठाउँमा होइन, 2 पटक जित 2 पटक हारेँ। त्यसै अब हामीले पुस्तान्तरण भनेको आफ्नो सक्सेसर बनाउने हो भनेर मैले चाहिँ क्षेत्रीय सभापतिलाई म अगाडि सार्छु भनेर, उहाँ चाहिँ अब पेसागत रूपमा शिक्षक पनि हुन्छ, यङै छ होइन, पहिले जिल्ला सचिव पनि भइसकेको श्यामकृष्ण खड्की, उहाँको नाममा मैले आफ्नो सहमति नै पछि चाहिँ हाम्रो पार्टी सभापति पनि प्रत्यक्ष मेरो नाउँ राख्नुहोस् भने र अपरसमा उहाँको नाउँ छ।
श्यामकृष्ण खड्की।
त्यस कारण चाहिँ एउटा मात्रै पद ल्याउँ भन्ने कुरा, त्यस कारण चाहिँ उहाँसँग एकदम सहमत छु, त्यो मैले पहिल्यै बोलेको कुरा चाहिँ होइन। अब अरू चाहिँ जस्तै पोलिटिक्स त छोडिँदैन होइन, त्यो त आफ्नै चाहिँ मतलब कार्यक्षेत्र भयो होइन। र पोलिटिक्समा लागेर त फेरि मान्छेले चाहिँ हरेक कुरामा उसलाई फिजिकली एक्टिभ गरेर आएको हुन्छ कि बिस्तारै बिस्तारै होइन। चुनाव त धेरै गाह्रो, त्यसमा त यस्तो गाह्रो हामीले भोग्यो होइन चुनावमा। त्यो आफ्टर चाहिने के त्यो 70 क्रस भएपछि मान्छे दम आउने सबै कुरा हुन्छ नि, तर कमान्डरले म थाकेँ भन्नु पनि मिल्दैन, नभन्दाखेरि त्यो एट्याक भएर जानु पनि सक्छ हिसाबले मैले त्यो भनेको। र यसपालि पनि साथीहरूले चाहिँ मैले नामै भने क्षेत्रमा चाहिँ अहिले निर्णय नगरौँ होइन, मेरो नाममा बारे म चाहिँ पार्टी सभापतिसँग सल्लाह गरेर मात्रै नाम दिन्छु भनेको थिएँ होइन। पछि पार्टी धेरै प्रेसर आएपछि उहाँले चाहिँ नि ल भीमसेन सर चाहिँ अब समानुपातिक जानुहोस्, हामीले फेरि छोड्नु पनि तपाईँ हाम्रो कमान्डर हो, कहाँ भाग्ने भन्ने चाहिँ उहाँले गर्नुभयो। तर त्यो समानुपातिक नाम नेता आएपछि मैले सबै नेताको गाली खाएँ, त त प्रचलित लड्नुपर्छ त, निर्णय त मेरो पनि हुन्छ नि होइन। मैले आफूले हेरेर निर्णय गरेँ, पार्टीमा आफ्नै ठाउँ होला होइन, तर त्यसरी मैले निर्णय गरेको।
जस्तो एमाले भित्र तपाईँको त्याग तपस्याको बारेमा धेरैलाई जानकार पनि छ, कतिलाई जानकार पनि नहोला, यहाँले केही कुराहरू त जानकारी गराइ नै सक्नुभयो। विशेष परिस्थितिमा विभिन्न घटनाक्रमहरू भयो भदौको 23-24मा र फागुनको 21मा प्रतिनिधि सभाको इलेक्सन हुँदैछ। इलेक्सनको विषयमा हामीले अलिकति केन्द्रित रहने भने राजनीतिक दलहरू पनि इलेक्सनमा भाग लिनुको लागि पूर्ण तयारी भएको कुरा पनि आइरहेको छ। यद्यपि नेकपा एमाले र कङ्ग्रेस बिचको भित्री रणनीति अझै नेताहरूले भित्री रणनीति के हो भनेर चाहिँ अझै इलेक्सनमा त भाग लिने, हामी इलेक्सन विरोधी होइनौँ भनिरहेका छन्, उतातिर चाहिँ संसद पुनर्स्थापनालाई पनि प्रायोरिटी दिएको देखिन्छ। यसमा तपाईँ के भन्नुहुन्छ? इलेक्सन फर्स्ट प्रायोरिटी हो कि संसद पुनर्स्थापना यो सिचुएसनमा?
अहिले जुन घटनाक्रमहरू भदौ 23 र 24 गतेको, 23 गते त एक खालको चाहिँ नि अब युवा पुस्ता, नवयुवा पुस्ताको आन्दोलनै भन्छु म होइन। र 24 गते भनेको चाहिँ घुसपैठै हो र देशमा आगजन जुन भयो नि त, सबै तोडफोड भयो, त्यो भनेको चाहिँ सुनियोजित योजनाबद्ध घुसपैठ हो भन्छु म होइन।
विध्वंस भयो।
तर हामीले बारम्बार भनिरहेका छौँ, मैले पनि भनिरहेको छु, त्यो बेलाको सरकारले ध्यान पुर्याउन सकेन, सोच्न सकेन, यत्रो घटना हुँदै रहेछ अनि सूचनाको सङ्कलन गर्न सकेन र त्यसलाई कसरी ट्याकल गर्ने अथवा चाहिँ योजना कसरी बनाउने होइन र कसरी त्यसलाई निस्तेज बनाउने भन्ने कुराहरू चाहिँ सूचना सङ्कलनको अभावले गर्दाखेरि त्यो योजना पनि हुन सकेन।
जसले गर्दाखेरि नराम्रो घटना चाहिँ नि एकदमै चाहिँ नि अत्यन्तै दुःखदायी घटना भन्छु म, नेपालको इतिहासमा भनौँ न भयो।
अब यो संसद
त्यसो भएको हुनाले सम्बन्धित निकाय चाहिँ नि गम्भीर हुन सकेन भन्ने कुराहरू नै हो। त्यसको लागि चाहिँ नि एउटा क्षमा माग्ने कुराहरू होइन, आत्मआलोचित हुने कुराहरू त्योसम्म पनि हुन सकेन भन्ने कुराहरू मलाई लाग्छ। त्यो अलिकति चाहिँ नि नराम्रो पक्ष जस्तो मलाई चाहिँ लागिरहेछ। त्यो कम्तीमा पनि बयानमा जानु पर्थ्यो होइन, कमीहरू भएको हो भन्नु पर्थ्यो भन्ने चाहिँ नि मलाई लाग्छ। अब जहाँसम्म चाहिँ नि अहिले चाहिँ नि अब चुनावको हो होइन कुराहरूमा, अब होइन संसद पुनर्स्थापना पार्टीले नेकपा एमाले संसद पुनर्स्थापनाको एजेन्डा ल्यायो, केन्द्रीय कमिटीको बैठकमा छलफलै भयो र संसद पुनर्स्थापनाको एजेन्डा पारित पनि भयो।
फागुन 21 को चुनाव र यतापट्टि संसद पुनर्स्थापनालाई पनि जोड दिइरहेको अवस्था।
तर हामी दुई तिनजनाले, म आफैले पनि संसद पुनर्स्थापना त्यो आन्दोलनको विषय बन्न सक्छ होइन। त्यसो भएको हुनाले चुनावको तिथिमिति तोकिसक्यो, सरकार पनि त्यसैको लागि बनाइसक्यो नि त, जस्तो गरी बनाएको भए पनि बनाइ त सक्यो। त्यसैले यो सरकारको मूल जिम्मेवारी भनेको निर्वाचन हो।
निर्वाचन।
त्यसो भएको हुनाले चाहिँ हामीले निर्वाचनलाई चाहिँ केही पनि होइन भन्न सकिन्न होइन, निर्वाचनमा जान्न भन्न सकिन्न, गर्नु हुँदैन त्यो भनेर हामीले चाहिँ नोट अफ डिसेन्ट नै फरक मत दर्ज गऱ्यौँ बैठकमै। बैठकमै चाहिँ युवराज गेवाली, म, सुरेन्द्र पाण्डे लगायतले हामीले चाहिँ नि पुनर्स्थापना चाहिँ नि आन्दोलनको विषय बनाऊँ अनि निर्वाचनमा चाहिँ नि जाने तयारी गरौँ भनेर त्यो गऱ्यौँ। अहिले आएर चाहिँ नि अब क्रमशः आउँदाखेरि अब नाम पनि समानुपातिकको नाम पनि होइन अब पेस गरेको स्थिति छ र तयारी त्यो भित्रभित्र तयारी भएको अवस्था पनि छ। मलाई लाग्छ चुनाव त हुनैपर्छ, अरू विकल्प छैन। देशलाई चाहिँ एउटा शान्तिपूर्ण निकासमा ल्याउने हो भने फेरि पनि चाहिँ संसदलाई चाहिँ पुनर्व्यवस्थित गरेर लाने हो भने चुनाव चाहिँ हुनैपर्छ भन्ने चाहिँ मेरो पहिलो दाबी होइन, त्यो हुनैपर्छ। त्यसमा दायाँ बायाँ गर्न चाहिँ राजनीतिक दलहरूले मिल्दैन भन्ने कुराहरू हो। र यो सरकारले पनि अब चुनावै गराइराख्दाखेरि सुरक्षाको कुरा महत्त्वपूर्ण कुरा हो होइन, किन यो बिचमा पनि त अनेकौँ घटना त घटिया छ अनि हतियारहरू कहाँ छन् सबै खोजिँदै त्यो कैदीहरू भागेको छ, त्यो सबै कुराहरूको त सुरक्षाको प्रश्न त जटिल बन्छ।
कैदीहरूको कुरा।
त्यसो भएको हुनाले यो सरकारले यो सबै कुरामा पनि ध्यान दिएर तयारीका साथ चुनाव समयमै गर्नुपर्छ। यो सरकारको मूल काम त्यही हो। त्यसैले चुनावबाट भाग्न कोही पनि मिल्दैन राजनीतिक दलहरू भन्ने लाग्छ मलाई।
भीमसेन सर, जस्तो नेपाली कङ्ग्रेस पार्टी नेकपा एमालेको तालमेलको कुराहरू पनि आइरहेको छ र पछिल्लो समयमा अरू दलहरू खास गरी रासापासँग मिलेका बालन शाह काठमाडौँ महानगरपालिका मेयर, त्यसै गरी मन्त्री हुनुहुन्छ कुलमान घिसिङ उहाँको पार्टी र रासपा पार्टी एक ढिक्का भएर चुनाव लड्ने रणनीति जुन बनिरहेको छ र अरू प्रोसेसहरू अगाडि बढाइएको छ। त्यसै गरी नेपाली कङ्ग्रेस एमाले र अरू दलहरू बिच पनि तालमेल हुने सम्भावना कति छ? एक। दोस्रो कुरो, नेपाली कङ्ग्रेस पार्टीले जस्तो एमाले प्रष्ट रूपमा संसद पुनर्स्थापनाको लागि प्रायोरिटी दिएको छ र अहिले पछिल्लो समयमा चाहिँ हस्ताक्षर गर्ने क्रमहरू पनि बढेको छ काङ्ग्रेस पार्टीभित्र पनि र संसद पुनर्स्थापना पनि हुनुपर्छ पनि भनेको छ। अलिकति दोहोरो रणनीति भएन, यता इलेक्सन पनि हामी तयारी छौँ भन्ने अनि यता फेरि संसद पुनर्स्थापना होस् पनि भन्ने भित्रभित्र त्यो रणनीति पनि गर्ने गरिरहेको छ नि नेपाली काङ्ग्रेसले, के भन्नुहुन्छ?
अब काङ्ग्रेस पार्टीको आधिकारिक धारणा सुरुमै आएको के भने यो चाहिँ नि सुशील कार्कीको नेतृत्व सरकार चाहिँ नि असंवैधानिक हो, संविधान विपरीत गरेको भन्ने कुरा धारणा रह्यो। र त्यसको बावजुद चाहिँ नि एमालेको चाहिँ नि छुट्टै धारणा छ हाम्रो।
एमालेको पनि त्यही धारणा थियो।
त्यो हुँदाहुँदै पनि त्यो चाहिँ अब अदालतमा मुद्दा परिसकेको छ, केही चाहिँ साथीहरूले मुद्दा राखेको छ विभिन्न कानुन व्यवसायहरूले, त्यो अदालतले भोलि निर्णय गर्ला। असंवैधानिक असंवैधानिक हो, तर त्यो संवैधानिक सम्म छ असंवैधानिक सम्म कुरा अदालतमा चाहिँ नि भइसकेको हुनाले यसमा हामी धेरै बोल्नु परेन, त्यो पछि अदालत निर्णय गर्ला भनेर त्यो हिसाबमा एउटा स्टेटमेन्ट जारी भयो। र त्यसको साथसाथै त्यो बेला काङ्ग्रेस पार्टीले पहिलो प्राथमिकता चाहिँ हाम्रो निर्वाचनै हो भनेर होइन त्यो पनि दियो। होइन यो चाहिँ नि असंवैधानिक हो त त्यसको निर्णय अदालतले गर्ला भन्ने हिसाबमा जाँदाखेरि हामी सबै वास्तवमा पार्टीका धेरै साथीहरू चाहिँ नि निर्वाचनमुखी नै भइसकेको अवस्था अहिले। र पछि आएर चाहिँ फेरि केपी ओली र शेरबहादुर दाईसँगै भेटेपछि त्यसको भोलिपल्ट होइन प्रमुख सचेतक श्याम घिमिरेले नै केही साथीहरूसहित चाहिँ नि हस्ताक्षर गर्यो।
हस्ताक्षर गराउनु भयो।
त्यो चाहिँ वास्तवमा आदेश भन्न मिल्दैन, अथवा उहाँले कसैको आदेशमा कसैको सल्लाहमा यो पनि गरिराखौँ भन्ने हिसाबमा गरेको होला, तर त्यसलाई पार्टीले इन्डोर्स गरेको पनि छैन, त्यो कार्यसमिति आएको पनि छैन होइन। उहाँले व्यक्तिगत व्यक्ति भनेको छ। तर तपाईँले भने कतै भित्र चाहिँ नि होइन तालमेल छ कि भन्ने हिसाबमा सङ्गठन ठाउँ छ त्यसमा। तर मेरो आफ्नो दृष्टिकोण के छ भने अब राष्ट्रपतिले चाहिँ नि उहाँसँग दुईवटा अधिकार थियो, संविधान दिएको अधिकार, एउटा जनताको सार्वभौमता जनतामा रहेको आन्दोलन जनताले गरेको हो नि, त्यो चाहिँ 23को आन्दोलन त होइन, युवाहरूले गरेको नि होइन, त्यो पनि जायज माग राखेर गरेको नि होइन, भ्रष्टाचार विरुद्धमा सोसियल मिडियाको खुल्याउने र चाहिँ सुदृढ सरकारको लागि होइन, त्यो त सबै हामी सबैले भनिरहेको कुरा।
सुशासन भ्रष्टाचार।
तर चाहिँ के पार्टीले कुनै पनि त्यसको सुनाइ नगरेको हुनाले त्यो चाहिँ नि त्यसले सरकारलाई पनि सुध्रिनलाई बल पुग्छ भन्ने हाम्रो धारणा थियो, यो राम्रो आन्दोलन भनेर होइन, त्यो हाम्रो नैतिक समर्पण त्यसमा होइन। तर 24 गते हाम्रो मान्य भने जस्तै त्यो चाहिँ त्यसमा धेरै कुराहरू घुसपेट भयो होइन, त्यो एउटा के त्यो हिलो पानीमा माछा माऱ्यो भने जस्तै त्यो काम चाहिँ भयो। त्यसले चाहिँ धेरै नै होइन नेपालको इतिहासमा संसार इतिहासमा त्यो पहिलो घटना होला। संविधानका सबै चाहिँ पूर्वाधारहरू जलाउने, न्यायालय जलाउने, सिंहदरबार जलाउने, राष्ट्रपति भवन जलाउने, यी कुरा भयो नि। यो त कुनै पनि राष्ट्रवादी नेपालले कुनै पनि देशप्रति चाहिँ चिन्ता विचार गर्दैन थियो। त्यसमा निश्चित रूपमा स्वार्थसम्म घुसपेट गरेर होइन यो चाहिँ संविधानलाई तहसनहस गरेर चाहिँ अर्कै बाटोमा हिँड्न खोजेको हामीलाई अनुभव भएको। तर राष्ट्रपतिको त्यो कदमले उहाँ एउटा संविधानको संरक्षक हिसाबले यस्तो अवस्थामा के निर्णय गर्ने भन्ने छ, उहाँले चाहिँ कमसेकम संसदको प्रधानमन्त्रीको सिफारिसमा संसद विघटन गर्नुभयो होइन।
अझ क्लियर भइदिनु न, नेपाली काङ्ग्रेसको फागुन 21 को निर्वाचन फर्स्ट प्रायोरिटी हो कि संसद पुनर्स्थापना भित्री रणनीति त्यो हो?
फर्स्ट प्रायोरिटी, एकदम फर्स्ट प्रायोरिटी, फर्स्ट होइन। त्यो भित्री रणनीति चाहिने सायद चाहिँ नि अब नेकपा एमाले टेवा दिनलाई कतै साथीहरूले चाहिँ नि यो पनि हुन त त्यहाँ धेरै सांसदको त सुविधा फेरि दोहोरिने भयो पुनर्स्थापना भएपछि त होइन, सिटिङ सांसदलाई त फाइदै हो नि। तर त्यो आन्दोलनको मकसद भन्ने पुनर्स्थापना होइन अब होइन, उनले त्यसलाई मानेकै छैन नि। भनेपछि अब नयाँ फ्रेस म्यान्डेट दिएर जनताको माझमा पार्टी जाने, जनताले थाहा छ अब कुन चाहिँ ठिक छ भन्ने कुरा, अब त्यही जानुपर्छ।
अझ क्लियर गर्नु पर्दाखेरि नेपाली एमालेको त महाधिवेशन सिद्धि नै हाल्यो, क्लियर भयो। नेपाली कङ्ग्रेसको महाधिवेशनको विषयमा हामीले कुराकानी गर्ने हो भने डेट सरिरहेको छ, पार्टीभित्र द्वन्द्व छ, सबैलाई थाहा छ, क्रियाशील सदस्यताको विवरण टुङ्गिएको छैन र सँगसँगै अहिले फेरि महामन्त्रीले विशेष महाधिवेशनको प्रस्ताव एकदम क्लियर राखिराख्नु भएको छ। अब पार्टी सभापतिको भनाइहरू हामीले बुझ्ने हो भने अब विशेष महाधिवेशन सम्भव छैन, मुलुक इलेक्सनमा गयो, इलेक्सनलाई फर्स्ट प्रायोरिटी दिनुपर्छ भनिरहेको छ र विधान त नेपाली कङ्ग्रेस पार्टीको 6 महिनाभित्र अब मङ्सिरदेखि 6 महिनाभित्र तपाईँको चाहिँ महाधिवेशन गर्नुपर्छ, होइन भने पार्टी नै कोल्याप्स हुन सक्ने सम्भावना पनि हुन्छ।
फर्स्ट प्रायोरिटी त्यही नै हो, कोल्याप्स हुन्छ।
र अहिलेको सिचुएसनमा तपाईँ एउटा पाको नेता पनि नेपाली कङ्ग्रेस पार्टीको प्रायोरिटी के हो? फागुन 21 को प्रतिनिधि सभाको निर्वाचन हो कि अथवा नेपाली कङ्ग्रेस पार्टीको महाधिवेशन हो?
फर्स्ट प्रायोरिटी इलेक्सन हो हाम्रो। जब हामीले त्यो बेला नै विशेष महाधिवेशन कुरा उठ्नुभन्दा अगाडि नै 84को इलेक्सन नै हुने भनेर एउटा त्यो चाहिँ नि मतलब साइकोलोजीले हामी गइसकेको हुने, अनि असोज मसानसम्म क्रिया सक्याउने, त्यो त जेनजी आन्दोलन पछि आएको विशेष महाधिवेशन कुरा आयो नि, जुन हाम्रो एजेन्डामै थिएन त्यो होइन। अब उतातिर एमालेमा आफ्नो चाहिँ नि हराएको नेताले खोजी खोजी गुन्डुमा ल्याएर राख्यो, तर हाम्रो चाहिँ दुईवटा महामन्त्री चाहिँ नि आफ्नो पार्टी सभापति कहाँ छ, कुन ठाउँमा कुन स्वास्थ्य उहाँको अवस्था के हामीले जानकारी छ, एक महिनासम्म जानकारी छैन उहाँको बारेमा। त्यो बेलामा चाहिँ नि हस्ताक्षर अभियान सुरु भयो, जुन हस्ताक्षर समय सापेक्ष थिएन, मुलुक जलेको अवस्थामा विषम परिस्थिति। हाम्रो पार्टीले अहिलेसम्म 4 वर्ष हाम्रो टर्म थियो, 1 वर्ष हाम्रो त्यो विधान थप्ने पाउने पार्टी सभापतिले 5 वर्ष हुन्थ्यो, अनि 6 महिना चाहिँ संविधान दिएको अधिकार, जहिले पनि 5.5 हाम्रो अधिवेशन हुन्छ, सबै नेताले त्यही गरेछ। तर यसपालि त मुलुकै विषम परिस्थिति, पार्टी विषम परिस्थिति, आफ्नो पार्टी सभापति कुटिएको छ, लुटिएको छ, जलाएको छ, घरहरू तहस नहस भएको छ, नेताहरू पार्टी अफिस जलेको, कैयौँ जिल्ला अफिस जलेको छ होइन, कैयौँ चाहिँ पुलिसको चाहिने आफ्नो चाहिने संस्था जलेको छ। त्यस्तो अवस्थामा त अधिवेशन कुरा गर्ने भने नि होइन, अब सरकारले चुनाव तोकिसक्यो, चुनावतिर पार्टी जानुपर्ने हो नि। चुनाव पहिलो कुरा जनताका जाने पहिलो पार्टी हुन्छ नि, पार्टी 2-4 महिना पछि के फरक हुन्छ? देश डुब्छ। यहाँ देश डुब्न लागेको बेलामा त देशको निकास त चुनाव हो नि, त्यस कारण चुनाव फर्स्ट प्रायोरिटी हाम्रो। त्यसमा विशेषमा जुन दाइले शेरबहादुरले भन्नुभयो त्यो विशेषमा अहिले हुन सम्भवै छैन।
होइन, पार्टी पनि फुट्न सक्छ भन्ने हल्ला पनि आइरहेको छ यही कारणले गर्दाखेरि नेपाली कङ्ग्रेसबाट।
होइन, अब फुट्न त जो फुटेर जायो उसलाई घाटा हुन्छ। हामी हेरिसकेन, हिजो शेरबहादुर फुटेर गएको होइन, पछि आएर हामीसँग जोड्नु पऱ्यो होइन।
हिजो एमाले माले फुटेर गएको होइन, पछि आएर मालेसँग एमाले जोड्नु पऱ्यो। फुट्ने मान्छे गाह्रो हुन्छ, किन यो त इतिहास बोकेको पार्टी हो नि एमाले होइन, काङ्ग्रेस भनेको त यसमा त समुद्र हो यो। कोही मान्छे रिसाएर बाहिर जान के फरक हुँदैन, एउटा इलेक्सन हारेर के फरक हुन्छ।
हामी कार्यक्रमको
हिजो 64 पनि हामी इलेक्सन हारेको नि, तर हामी 70मा जित्यो नि फेरि। त्यस कारणले इलेक्सन हार्नु ठुलो कुरा होइन होइन। अहिले राजसभा गठबन्धन छन् होइन, अब हाम्रो पनि गठबन्धनको चाहिँ साइकोलोजी छ। तर म के भन्छु भने सरकार गठबन्धन बनाउने चुनाव चाहिँ आफ्नो सैद्धान्तिक आधारमा चुनाव लड्ने हो।
अब हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ। छोटकरीमा म अपेक्षा गर्दछु। हरेक इलेक्सनमा चाहिँ कस्तो खालको विकृति भने नि सबैलाई थाहा छ, पुराना पार्टीहरूको प्रतिनिधि सभामा टिकटको कुरा गर्दाखेरि होस् अथवा समानुपातिकमा लिस्टमा राखेको लिस्टहरू हेर्दाखेरि होस् अथवा प्रदेशमा अथवा स्थानीय तहमा त्यहाँ नातावाद, कृपावाद, आर्थिकको चलखेल, त्यही ट्रेन्डले गर्दाखेरि पार्टीहरूको बारेमा धेरै खालका विकृति विसङ्गतिहरू आए र यसपटक थोरै भए पनि केही न केही करेक्सन भएको होला, तर त्यो रोग एज it is जस्तै देखिन्छ। र अझ भन्ने पर्दाखेरि अहिले नयाँ दलहरू, अहिले मैले नाम लिएँ नि, ती दलहरूको समानुपातिकको बन्द लिस्टहरू हामीले हेर्दाखेरि पनि त्यही ट्रेन्डहरू जस्तै देखिन्छ। तपाईँ के भन्नुहुन्छ यो विषयमा? पार्टी पुराना पार्टी त चेन्ज हुन पनि सकेनन्, यो कहिले हुने हो? छोटकरीमा अपेक्षा।
अब पुरानो पार्टी मात्रै होइन, नयाँ पार्टी पनि त्यो रोगले ग्रसित भएको देख्छु म। अब समानुपातिकको जुन विषय छ नि त्यो चाहिँ नि सुरुवात भएकै चाहिँ नि के त भन्दाखेरि कम्तीमा पनि चुनाव लड्न नसक्ने र हाम्रो त समावेशी यो विविधता भएको देश हो नि त। त्यसो भएको हुनाले सबै खालको पछाडि परेको पारिएको सबै खालको जातिहरूलाई पनि प्रतिनिधित्व गर्ने र त्यसरी चाहिँ नि यो समावेशी लिस्टमा राखेर चाहिँ अगाडि बढाउनुपर्छ, राज्यको चाहिँ निर्णय गर्ने निकायमा पुर्याउनुपर्छ भन्ने सोचबाट बनेको कुरा हो। चुनाव लड्न सक्ने होइन र जनतासँग बिचमा चाहिँ भोट माग्न सक्ने अनि यस्तो खालको चाहिनेले त प्रत्यक्षमै लड्नु पर्यो नि त। तर अहिले हेरिरहँदाखेरि धेरै अगाडिदेखि चाहिँ यो बिग्रेको देख्छु म, यो परिपाटी चाहिँ अलिक बिग्रेको देख्छु। यसको मूल कारण भनेको अब सबै पार्टीमा, अन्यथा नठान्नु होला, सबै पार्टीमा विचार चाहिँ विचलन भएको देख्छु म होइन, र सिद्धान्तहरू कता कता पुगेको देख्छु र अनुशासन कमजोर भएको देख्छु, पद्धति प्रणाली पनि कमजोर भएको देख्छु। अनि मेरो मान्छे बनाउने होइन, अनि हाम्रो मान्छे बनाउने, परिवारवाद बनाउने होइन, अनि यस्तै यस्तै खालकोलाई जसले चाहिँ नि आन्दोलनको मर्मै थाहा छैन, पार्टीको निर्माणको मर्मै थाहा छैन होइन, योगदानको कुरा त परै जाओस्।
हाम्रो मान्छे बनाउने,
अब त्यसरी हुन त खुल्ला परिवेशमा त्यो हुन्छ नै। अब यस्तो ढङ्गले चाहिँ सबैलाई समेट्ने अनि कहाँ राख्ने त भन्दाखेरि समानुपातिक, चुनाव लड्न सक्ने पनि समानुपातिक, नेता पनि समानुपातिक होइन, अनि सबै खालको यस्तोलाई समेटेर समानुपातिकको जुन लिस्ट तयार भएको छ नि अहिले बाहिर आइरहेछ नि चर्चामा, त्यो अत्यन्तै गलत लिस्टहरू तयार भएको छ। अब वास्तवमा निर्वाचन आयोगले पनि यस्तो कुराहरूमा ध्यान दिनु पर्थ्यो भन्ने लागेको मलाई कि अब कम्तीमा पनि एकचोटि समानुपातिकमा बसिसकेपछि फेरि एकचोटि अर्को डबलचोटि चाहिँ बस्न नहुने, यो हुन त पार्टीहरूले चाहिँ एउटा मापदण्ड बनाउनु पर्ने, त्यो मापदण्ड पनि छैन, केही पनि छैन नि। अनि पहिलोचोटि, दोस्रोचोटि, तेस्रोचोटि पनि समानुपातिकमा बसेर चुनाव लड्नु परेन, जनताको बिचमा जानु परेन होइन, दुःख कष्ट गर्नु परेन, सजिलै चाहिँ सांसद हुने, मन्त्री हुने, यो खालको चाहिँ जुन चाहिँ विकास भएको छ नि यो अत्यन्तै गलत प्रक्रिया विकास भएको छ।
मन्त्री हुने,
यसले पार्टीहरूलाई चाहिँ नि स्थायित्व दिन गाह्रो हुन्छ, पार्टी विचारयुक्त भएर जनताको बिचमा स्थापित हुन गाह्रो हुन्छ, परिपाटी नै बिग्रियो नि त, नियम कानुनै बिग्रियो नि त, अनि जुन समानुपातिकको सोच छ त्यही नै बिग्रियो नि त होइन।
नोक्सान गर्छ।
त्यसो भएको हुनाले यो चाहिँ सच्याउनु जरुरी छ भन्ने लाग्छ मलाई है। यसैले निर्वाचनको प्रक्रिया हामीले सुरु गरिरहँदाखेरि यसमा धेरै छलफल चाहिँ गर्न जरुरी छ कि प्रक्रियादेखि लिएर।
भीमसेन सर, हामी कार्यक्रमको अन्तिममा छौँ। अब नेपाली कङ्ग्रेस पार्टीले अघिल्लो पटकको दाँजोमा समानुपातिकमा जुन बन्द लिस्टमा नामहरू आइरहेको छ नि, यद्यपि केही फाइनल हुन पनि बाँकी होला होइन, नेपाली कङ्ग्रेसले अहिले केही परिमार्जन गरेको छ कि त्यो रोग पहिलाको जुन कन्टिन्यू रोग छ नि, नातावाद, कृपावाद, आर्थिक चलखेल, आफ्नो मान्छे, श्रीमती, छोरा, भान्जी, बुहारी, सबै त्यो आफ्नो मान्छेहरू राख्ने जुन ट्रेन्ड छ नि नेपाली कङ्ग्रेस पार्टीको, हुन त अरू पार्टीमा पनि त्यो ट्रेन्ड छ, तर अझ बढी त नेपाली काङ्ग्रेसलाई आरोप लाग्छ नि त त्यसमा। योचोटि अलिकति चेन्ज छ कि के भन्नुहुन्छ?
होइन, यसमा चाहिने होइन पहिलेभन्दा चेन्ज छ, अघि मान्ने भने जस्तै होइन।
यसपालि 64 सालदेखि समानुपातिकमा परिसकेको मान्छेलाई नदोहोऱ्याउनु भनेर त्यो एउटा क्राइटेरिया बनाएको छ। अहिले यसपालि समानुपातिकमा जति आयो उनीहरू कहिले नपाएको समानुपातिकमा नपाएको साथीहरू आउनुभएको छ होइन। त्यो क्राइटेरियाले चाहिँ सबैले बन्देज बनाइदियो होइन। अब हुनुपर्ने म यदि विधान कुराहरू नै जबसम्म विधानमा यी सब उल्लेख हुँदैन, संविधानमा उल्लेख हुँदैन, त्यो मान्छेले चाहिँ त्यो आसक्तता होइन, त्यो राजनीतिप्रति आसक्तता होइन, त्यो सत्तासँग आसक्तताहरू छोड्न गाह्रो हुँदो रहेछ कि। त्यस कारण त्यो नियमले पनि बार्नुपर्छ। पहिले हामी धर्मले बारिन्थ्यो परापूर्वकालमा, अहिले त धर्मले नमान्ने, नैतिक पनि इमान्दार केही पनि छैन नि। भनेपछि विधान संविधानले नमानेसम्म यी कुराहरू हल हुनै सक्दैन। त्यसैले त्यो कुरा पनि निर्वाचन आयोगले नै यसलाई चाहिँ नि बन्देज लाएर संविधान व्यवस्था गर्नु पर्यो होइन, अनि मात्रै रोकिन्छ। अब यत्रो नेपो किटको बारेमा नाताबा कृपा विरोध आन्दोलन हो नि जेनजीको त नेपो किट भनेछ नि, त्यो नेपो किट नाम जोड्दा जोड्दै अहिले चाहिँ के भने नेताहरूको छोराछोरी त आएछ फेरि होइन, त्यही ट्रेन्ड देखियो, श्रीमती ल्याएको छ होइन।
नयाँ दलमा पनि त्यही ट्रेन्ड देखियो।
अब पहिले त भनौँ न एउटै महिलाले 3 पटक समानुपात पाएछ, त्यो अन्याय होइन। त्यो त उहाँले जसको कन्स्टिट्युसन छ, जो चुनावबाट आउन सक्दैन, प्राध्यापक होला, बौद्धिक व्यक्ति होला, कानुनविद होला होइन। अब शम्भु थापै हार्यो चुनावमा त, त्यत्रो आन्दोलनमा काम गरेको, आन्दोलन उचाइमा पुर्याएको 62 आन्दोलनलाई उहाँ त्यो बेला बारको प्रेसिडेन्ट थियो होइन। यता हाम्रो प्राध्यापकसम्म गुन्ने नेपाली उसमा आउन सकेन। त्यस्तो व्यक्ति चुनावमा आउन सकिँदैन जो राष्ट्रले आवश्यक छ, जसको आफ्नो त सबैले लिनुपर्ने ठाउँ हुन्छ, कानुन बन्ने ठाउँ चाहिन्छ त्यो त होइन। तिनीहरूलाई पनि दिनुपर्ने हो। तर यसपालि त्यस्ता चाहिँ बारका प्रेसिडेन्ट पनि देखेन मैले, प्राध्यापकसँग अध्यक्ष पनि देखेन, कुनै पनि पार्टीमा त्यसलाई सम्बोधन गरेन। पहिले 48 सालमा आउँदाखेरि मैले नर आचार्यको सिफारिस गरेँ, प्राध्यापकसँग त्यो बेलाको अध्यक्ष हाम्रो जुन ग्रुपमा अर्को कमलकृष्ण जोशी थियो, अर्को राममान थियो, त्यहाँ अर्को चाहिँ 3जना 2जना एमाले गयो, हामीले 3जना पढायो ऐश्वर्यलाल राणाको। त्यो हाउस अफ लर्ड भनेको त बिलायतको हाउस अफ लर्ड जस्तै हो, त्यहाँ त बौद्धिक मान्छे, कानुनविद, समाजसेवी, अल्पसङ्ख्यक जो कन्स्टिट्युसन आउँछ त्यसलाई दिनु नि। त्यो बारेमा त स्पष्ट धारणा चाहिँ निर्वाचन आयोगले बनाउनुपर्छ कि पार्टी जहिले पनि पार्टी मुख्य हुन्छ नि, त टाइट गर्नुपर्छ त्यसमा अनि सिस्टम बस्छ।
त्यसलाई टाइट गर्नुपर्छ निर्वाचन आयोगले, त्यसपछि मात्रै त्यो एउटा सिस्टममा जान्छ। हुन्छ हुन्छ, हाम्रो कार्यक्रमको समय सिद्धिसक्यो। यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद, ल धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, यसको साथसाथै हाम्रो कार्यक्रमको समय पनि सिद्धिसकेको छ। हाम्रो सम्पूर्ण टिम लगायत म पनि आज्ञा चाहन्छु। नमस्कार।